1903मा जब राइट ब्रदर्सले पहिलो एरोप्लेन बनायो अनि इन्टरभ्यूहरूले सोधो त्यसलाई, पत्रकारले सोधो कि तपाईँलाई धेरै खुसी भयो होला कि तपाईँले दुनियाँको पहिलो एरोप्लेन बनाउनु भयो भनेर धेरै खुसी लाग्यो होला। तर राइट ब्रदर्सहरूले यस्तो जवाब दियो, हामीहरूलाई कुनै खुसी लागेन, हामीलाई कुनै पनि खुसी लागेन, किनभने हामी आफ्नो इमेजिनेसन दुनियाँमा यो एरोप्लेन हजारौँचोटि उडाइसकेको थिए, सयौँचोटि उडाइसकेको थिए, त्यही भएर हामीलाई कुनै खुसी लागेन, हामी नर्मल मात्रै लाग्यो भनेर। त पत्रकार पनि अचम्म भइहाल्यो र सोच्यो कि यो इमेजिनेसन दुनियाँमा सब चिज क्रिएट भएको थियो पहिले भनेर। हो, पहिले हामीले इमेजिनेसन दुनियाँमा यो सब क्रिएट गरिसकेको थियो पहिले, त्यही भएर हामीलाई कुनै खुसी लागेन। त्यस्तै गरी थोमस एडिसन, निकोला टेस्ला, यो सबले, निकोला टेस्ला त झन् पार्कमा हिँड्दा हिँड्दै उसले इमेजिनेसन गरिसकेको थियो कि मोटरको डिजाइन कस्तो हुन्छ, मोटरलाई कसरी बनाउने, कुन डिजाइनले बनाउने, कुन तरिकाले बनाउने, सब त्यो पार्कमा हिँड्दा हिँड्दै उसले इमेजिनेसन गरिहाल्थ्यो र इमेजिनेसनमै पहिले उसले मोटरको क्रिएट गर्यो।